अहिले वर्तमान अवस्थामा उनलाई तपाईले संसदभित्र जान उनको निलम्बन फुकुवा गर्नुपर्छ भन्ने मेरो मान्यता हो। उसँग मेरो दुश्मनी हो त होइन नि त।
अस्ति चितवनमा एउटा नयाँ दृश्य पनि देखियो, सबै जनताहरू पब्लिकली बुढाहरू मान्छेहरू पनि जनतै आए उठे, आफ्नो घरको लाल पूर्जा लिएर आए भनेर फोटो फिचर्सहरू र न्युजहरू पनि छ्यापछ्याप्ती बाहिरियो। केही जनताहरू पब्लिकली रातो लाल पूर्जा बोकेर प्रदर्शन गरेको जस्तो पनि देखिन्थ्यो, हाम्रो पूर्जा राख धरौटी भनेर। यो चाहिँ के हो खास?
त्यो त मरेको बाघको जुङ्गा खोल्न गएको जान्छ क्या मान्छे, मरेर लडाएको छ नि जुङ्गा खोल्न उखाल्न जान्छ फुट्दै उहाँ उसले के अरे 7 रोपनी कता जग्गा राखेर कसको राखेर त्यो ब्याङ्कबाट उसले लिइसकेको छ, अनि त्यो लाल पूजा देखाउन गएको त्यो त नाटक हो। त्यो त यसको मान्छे
ए जनता स्वस्फूर्त रूपमा मेरै लाल पूर्जा राख्नु पऱ्यो भने राख्छु भनेर गएको होइन।
फिल्म छ। अनि उसले मागेछ र आह्वान गरेको छ र त्यहाँ उसको त अलरेडी छ त ब्याङ्कबाट, त्यो 3 पल्ट गइसक्यो, कोही 3 पटक जाँदाखेरि त्यो आखिरीमा ऊ पोखरामा हुँदा पनि उता हुँदा पनि त्यो लाल पूजा दिएर त्यतिखेर त्यो पहिलो दिनै लाल पूजा लिएर उभिनु पर्छ नि तिनीहरू त। अब थाहा पाइसक्यो हुँदा लाल पूजा काम छैन यहाँ, उसले अर्कै टेक्निक लगाइसक्यो अरे, जति अरबै लगाए पनि उसले दिन सक्छ त्यहाँ भन्ने भइसकेपछि अनि यही बेला हो मैले गरेँ नि भनेर देखाएको तपाईँ भनेर फोटो अझ फेसबुकमा आउने गरी है भनेर फोटो खिचेर त्यहाँ देखिन्छ क्या। अलिक हाम्रोतिर अलिक फोकस गरेर गरिदिनु है पत्रकारलाई भन्यो अरे, अनि त्यो गरेको। अनि त्यसो बरु त्योभन्दा दाम त हेमबहादुर मल्ल सेरे धनुषा भने श्रीमान श्रीमती दुइटैले प्रत्यक्षमा चुनाव दिएको त्यहाँनिर पञ्चायतकालमा। हेर्नुहोस् है, श्रीमान श्रीमती दुवैले तिनलाई वनकाण्ड लागेको थियो, तिनलाई थुना पक्राउ परेको थियो हेर्नुहोस् है, वनकाण्ड लागेको, तिनलाई धौडी राख्नुपर्ने हो। त्यतिखेर त यो ब्याङ्कको यस्तो सुविधा पनि थिएन। गाउँ गाउँबाट ट्र्याक्टर, म जुन दिन के अरे प्लेनबाट झरेँ त्यहाँ हेमबहादुर मल्ल जनकपुरमा, म त्यतिखेर जनकपुरमा त्यो मुरली चोकमै थिएँ। जुलुस लगाएर उहाँदेखि एयरपोर्टदेखिको त्यो मुरली चोकसम्मको जुलुस त छँदै थियो, बजारभरि मान्छे थिए, बजारभरि हेम, अनि सब ट्र्याक्टरमा आएको थियो, बोराको बोरा लाल पूजा लिएर आएको थियो गाउँबाट। त्यो चाहिँ प्रत्येक ट्र्याक्टरमा एक बोरा लाल पूजा थियो, हेर्नुहोस् बोकेर आएको थियो भने त्यो पो हो त लाल पूजा ल्यायो भनेको, त्यो सानो भनेको त्यो हो क्या, यो त फेसबुकै लाल पूजा हो क्या त्यो चाहिँ, बोराको बोरा। उनीहरूले प्रदर्शन गरेका थिएनन्, तर सबको लाल पूजा गाउँबाट उठाएर ल्याएको थियो क्या सबै, उसको सब धनुषाभरिबाट उठाएर ल्याएको। कति थियो भनेपछि के भने राजा भनेको भन्ने राजाको शैलीमा आएको थियो क्या त्यो। यो त कस्तो भने टिना हिरो भन्छ तपाईँलाई, भन्दा टिना हिरोको शैली भने फेसबुकमा यसो देखाउने एउटा कल्चर हुन्छ नि, नाटकको देखाउने, नाटक खेलुन्जेल चाहिँ ढाङढुङ गर्छन् अनि हेर्दा चाहिँ मान्छे पिलन्दरे हुन्छ क्या त्यो। किनभने त्यो सिन चाहिँ देखाइदिन्छ, त्यो सिन देखाएको मात्रै हो सिन, अब त्यो आर्टिफिसियल हो। यो हेमबहादुर मल्लको अर्ग्यानिक थियो। अब यो टिना हिरोले कहिले अर्ग्यानिक गर्नु सक्दैन, ऊ अब पतनको दिशातिर गए। तर त्यही पनि मैले के भन्दैछु, उनलाई संसदमा जान दिनुपर्छ, किनभनेदेखि उनी जस्तै अरू केस भएको मान्छेहरू गइरहेछन्। किन म सत्य त बोल्नु पऱ्यो नि त। त्यसैले उनी हो, उनी गल्ती हो भन्ने कुरा अदालतले प्रमाणित गर्ला पछि, तर अहिले नगरुन्जेल तिमीले जान देऊ न, किन हिरासतभन्दा बाहिर गइसकेपछि जान दिने भन्ने नियम छ। ऊ त हिरासतमा छैनन् नि, हिरासतमा गएको दिन फेरि निलम्बन गरिदेऊ, 2 दिन खोलिदेऊ, फेरि कुनै अदालतले अथवा वीरगञ्जको अदालतले अथवा तपाईँले पर्सामा फेरि मुद्दा हाल्यो, त्यो अदालत के अरे कास्कीमा हाल्नु भएको छ, त्यहाँ फेरि उसलाई हिरासतमा लगिदियो भने अथवा तपाईँलाई कैदबन्दीमा राखिदियो भने तपाईँले फेरि गर्नुहोस्। तर अहिले वर्तमान अवस्थामा उनलाई तपाईँले संसदभित्र जान उनको निलम्बन फुकुवा गर्नुपर्छ भन्ने मेरो मान्यता हो। उसँग मेरो दुश्मनी हो त होइन नि त, सही कुरा भनिदिएको।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्, धन्यवाद। अस्ति कति राम्रो डाक्टर सुरेन्द्र केसी गएर कति प्रशंसा गर्नु, सामाजिक काम पनि गरिरहेछन्। यहाँ त राजनीति गर्ने अर्को पेसै छैन क्या धेरैको त। पेसा नभएको मान्छे राजनीति गरेर किन भ्रष्टाचार गर्छन् त्यसले त। तर उहाँहरूको त पेसा छ, पेसा भएको मान्छे आयो भने के हुन्छ, पछि छोडेर गयो भने त्यही पेसामा जान्छन्। अमेरिकाको राष्ट्रपति हेर्नुहोस्, जुन पेसामा पहिले थिए छोडेर फेरि जान्छ, त्यही पेसामा जान्छन्। हाम्रो त यहाँ के छ नि, तपाईँको पेसा के हो राजनीति गरेर लाज लाग्दैन? अनि के भने बढुवामा, सरुवामा, नियुक्तिमा अथवा ठेकापट्टामा कमिसन खायो रमायो, अनि हात्ती चापल चप्पल लगाएर आएको मान्छे यहाँ आएर पजेरोमा चढेर मान्छेलाई धम्कायो, कारवाही गर भनेर करायो संसदमा, कसैले गर्न सक्दैन भन्नु। फेरि हेर्नु त, देखादेखि जे जे कुरा उसले उठाएको छ नि प्रचण्डले, सबै कुरा कमजोरी, सबै कुरा गल्ती हो, त्यही भएर उठाए। क्यान्टोनमेन्टको पैसा पनि भ्रष्टाचार भएकै छ, तर क्यान्टोनमेन्टको पैसामा भ्रष्टाचारमा प्रचण्ड चाहिँ फस्दैनन् फेरि, किन प्रचण्डले साइन गरेको छैन, कहीँ पनि साइन गरेको छैन। बरु रविले कति ठाउँ साइन गरेर फसिरहेछन् होइन, केवाइसीमा भरेर कता गाडी किन्दाखेरि भएर साइन गरेर भन्ने कुराहरू छ। तर साइन गरेर आफ्नो सिर्जनामा चेक दिएर के छ होइन, तर उनले क्यान्टोनमेन्टको पैसामा उनले साइन गरेको छैन। क्यान्टोनमेन्टकोमा चाहिँ कृष्णबहादुर महरा फस्छन्, क्यान्टनमेन्टको आधारमा प्रचण्डलाई कारवाही गर्नुपर्छ भन्दा म चाहिँ फेरि त्यसमा सहमत छैन। क्यान्टनमेन्टको कुरा उठाउनुहोस्, त्यसमा सिग्नेचर गर्नेहरूलाई कारवाही गर्नु, सबै कुरामा ल्याएर प्रचण्ड जोड्ने काम चाहिँ नगर्नुहोस्, खबरदार। तर सेरा दरबारमा तपाईँले उहाँको नियत, फेरि उहाँ सिग्नेचर गरेको छैन तर नियत चाहिँ त्यसमा घोटाला छ। फेरि नियत अनुसार कहिलेकाहीँ के हुन्छ भने नि, सिग्नेचर नगरे पनि नियत हुन्छ नि, कसो यसो गरिदेऊ न भन्ने हिन्ट दिने, त्यसरी पनि उनी फस्छन्। अब त्यो म त भन्छु
प्रचण्डले त प्रधानमन्त्री केपी ओलीले नै, अहिलेका प्रधानमन्त्री केपी ओलीले नै प्रचण्ड र रविको सरकारले हामीलाई थुन्न खोज्यो, त्यही भएर यो सरकार बनाउनु परेको भनेर स्पिच दिनुभयो, सार्वजनिक मञ्चमै बोल्नुभयो।
हो,
त्यो कुरा सत्य हो भनेर प्रचण्डले थप दिए झन्।
त्यही त मैले भने, दुवैले भनेको कुरा सत्य छ, दुवैले भने सत्य छ, त्यसो सत्य अनुसार कारवाही गरेर अगाडि बढौँ नि त। गिरिबन्धुमा पनि कारवाही गरौँ, मलेसिया के अरे तपाईँले भनेको कुन ठाउँ अरे, कम्बोडियाको पनि कारवाही गरौँ,
कम्बोडियाको विषय, स्विस ब्याङ्कको पनि विषय कुरा उठाए उनले।
स्विस ब्याङ्कसँग पनि मागौँ डाटाहरू कसको के छ भनेर। त्यस पछाडि अब पत्रिकाले लेखेको भरमा चाहिँ फेरि हुँदैन। यहाँ हेर्नुहोस्, इन्डियन पत्रिकाहरूले के लेखिदियो कसो गरिदियो, मान्छेले एउटा प्रोग्राम गरिदियो। म त पत्रकारिता गरेर आएको हेर्नुहोस्, कतिपय कुरामा हामीले मिस्टेक भएर गल्ती लेखेर पछि सच्याउनु परेको छ नि त हाम्रो घटना। किन मान्छे त भगवान् होइन पत्रकार त, कतिपय मान्छेले ट्विस्ट गरेर स्पनहरू हुन्छ नि, चम्चाहरू हुन्छ क्या, चम्चाहरूले स्पिन डक्टर भन्छ त्यसलाई हामीहरू, तिनीहरूले गलत सूचना दिएर हामीलाई प्रभोग गरिरहेको हुन्छ। हाम्रो काँधमा बन्दुक राखेर अरूलाई गोली हानिरहेको हुन्छ मान्छेले, पत्रकारको काँधमा बन्दुक राखेर अरूलाई गोली हान्ने काम गरेर हामी सचेत हुनु। कहिलेकाहीँ मिस्टेक गर्छौँ हामी, सच्याइहाल्छौँ, तर थाहा पाउने बित्तिकै सच्याउँछौँ। त्यसैले मिडियाले लेखेको सबै कुरा सत्य हुन्छ भने छैन, तर हावा नआई पात हल्लिँदैन। त्यसैले केपी ओलीले लगाएको आरोपहरू पनि सही छन्, प्रचण्डले लगाएका आरोपहरू पनि सही छन्। दुईटै आरोपीहरूको मिलेर आएको गऱ्यो भने तै चुप मै चुप हुन्छन्, काले काले मिलेर खाउँ बाले। त्यसैले डाक्टर सुरेन्द्र केसीको नेतृत्वमा एउटा विशाल अधिकार प्राप्त आयोग गठन गरिदियो भने त्यसैले सरकार पनि चलाउँछ, त्यसैले सबैलाई डन्डा पनि हान्छ। म त के भन्छ, 10 वर्षको बजेटको खर्च यी सबैसँग बोसो जमेको छ नि पैसा भ्रष्टाचार गर्नेहरूको सबै बोसो खाएर निकाल्ने हो भने अथवा भ्रष्टाचारको पैसा निकाल्ने हो भने 10 वर्षको बजेट पुग्छ नेपालको। आनन्द देश 10 वर्षमा सुरेन्द्र केसी स्वर्ग बनाइहाल्छन् नि बुढेसकालमा, होइन? त्यसैले सुरेन्द्र केसी सरलाई तपाईँहरूले सोध्नुहोस्, तपाईँले त्यो आयोगको नेतृत्व गर्नुहोस्, नागरिक समाजको तर्फबाट हुन्छ। अब उहाँ जानुहुन्छ त मैले त के भने यसो को हो त लोभ लालच नभएको सादा विचार भएका मान्छे भन्दाखेरि त सुरेन्द्र केसी देखेँ। तर मैले भनेको सुरेन्द्र केसी आयो भने पनि तिनले ए यो लफडा के गर्नु भने तिमीहरू जे जे खायो खायो आजदेखि चाहिँ अब नखाऊ है भन्छन् सुरेन्द्र केसीले भनेर एउटा लेखिदियो फेरि, हेर्नुहोस् है। अब त्यसै गरेर अब त्यो त सुरेन्द्र केसीलाई सोध्नु पऱ्यो, मैले भनेर हुँदैन, उहाँको स्वभाव त्यसो छ कि छैन थाहा छैन मलाई। तर सुरेन्द्र केसीलाई जिम्मा लगायो भने दुधको दुध, उनले के भन्छन्, right man in right place भन्नुहुन्छ नि उहाँको, त्यो त एकदम गजब छ। अब त्यो भइसकेपछि तपाईँले त्यो मामलामा चाहिँ कुनै पार्टीको नेतृत्व दियो भने तिनीहरूले त्यसलाई डिसमिस गरिदिन्छन्। गिरिजाप्रसाद कोइरालाले बेला बेलामा आयोग गठन गर्थे अनि त्यसलाई ल्याङ्ग्रिङ गरेर विनय गरे, त्यस्तो हुन्थ्यो। त्यसैले के देख्छु म भनेदेखि तपाईँले हेर्ने जस्तो अब नेपालको आन्दोलन हुन्छ, द्वन्द्व हुन्छ, कस्तो मोडलमा जाँदा तपाईँले भने दक्षिण एसियाका यता उता यो बङ्गलादेश जस्तो पनि हुनसक्छ, यहाँ भाग्नुपर्ने हुन्छ प्रधानमन्त्रीले, अथवा
तपाईँले यो देशमा आन्दोलन भएर, केही समयभित्र आन्दोलन भएर राज संस्था पुनर्स्थापना हुने त्यो देख्नुहुन्छ?
पाकिस्तान नि
त्यो सर्फेस हेर्दा
होइन, मान्छेले मैले त देखेको छु, तर नेपालको 60% मान्छेहरू अहिले राज संस्था आओस् भन्ने पक्षमा गइसक्यो। अब जो झोले छन्, झोले त अब के गर्छ भने अहिले पनि माओवाद भन्ने खावाद भइसक्यो भने माओवादमा जबिरहनेहरू त भन्दैन, मार्क्सवाद मार्क्स सिद्धान्तमा त त्यो छैन नि त, अथवा लेनिनवादले जप्नेहरूको सिद्धान्त छैन, मलाई सङ्गठनमा कारवाही गर्दैला उनीहरू बोल्दैनन्। त तिनीहरूकै घरका छोराछोरी जो त्यो सङ्गठनमा छैन तिनीहरू चाहिँ बोल्दैन, ए तपाईँको पार्टी काम छैन, कम्युनिस्ट हो तपाईँ, सामन्त हो तपाईँ भन्दैछन्। त्यो उनको छोराछोरी नातिहरूले भनिदिरहेको छन्। मैले भन्छु तपाईँले एउटाले पनि नेपालको कुनै मान्छेले म कम्युनिस्ट हो भनेर देखाओस् त, कम्युनिस्टको तिनवटा विशेषता म तपाईँलाई त्यो मान्छेले पुरा गरिदियोस् अनि त्यो मान्छेलाई कम्युनिस्ट भन्छ। किताब पढेर मात्रै कम्युनिस्ट हुन्छ, सिद्धान्त रटेर मात्रै, व्यवहारमा आउनु पऱ्यो नि त। व्यवहारमा कोही कम्युनिस्ट यहाँ छैन। नेपाल कम्युनिस्ट, नेपालको नक्कली कम्युनिस्ट भनेर मैले भनेको छैन नि, त्यो चाइनाले भनिरहेको छ सबै कम्युनिस्टहरू नक्कली छन् भनेर। मैले के भनेको थिएँ किताबमै लेखेको छु नेपाली समाजवादमा, नेपालमा के लेखेको छु, महेन्द्रीय कम्युनिस्ट, वीरेन्द्रीय कम्युनिस्ट, ज्ञानेन्द्रीय कम्युनिस्टहरू छन्। त्यस्तो कम्युनिस्टलाई मैले कुन कम्युनिस्ट भन्नु भन्ने कुरा आयो।
प्रमुख प्रतिपक्ष दलका नेता बोल्दै गर्दा सामान्यतया प्रधानमन्त्री सरकारमा सहभागी अन्य दलका पनि शीर्ष नेताहरू सहभागी हुने, सदनमा बस्ने, सुन्ने प्रचलन हुन्छ। प्रचण्ड बोल्दा चाहिँ केपी ओली सदनमा आएनन्। त्यसपछि उनले प्रचण्डले प्रधानमन्त्रीलाई खोजिराखे किन आएनन् भनेर। प्रधानमन्त्री प्रचण्ड चाहिँ बालुवाटारमा टिकटक स्टारहरूसँग गफ गरेको भिडियोहरू, फोटाहरू पछि सार्वजनिक भए। कसरी हेर्नुभएको छ यो विषयलाई?
त्यो यसमा त मेरो के छ भने प्रतिपक्षी दलको नेताले बोल्दाखेरि प्रधानमन्त्री बस्नै पर्छ भन्ने छ? छैन नि। प्रतिपक्षी दलले बोल्ने बेला कहिले दिएको थियो भने पार्टीको अध्यक्षहरूलाई बोल्ने टाइम त पहिलो दिन दिएको थियो त। पहिलो दिन बोल्ने ठाउँमा आफ्नो हटाएन उनले। अनि उसलाई पहिलेदेखि त्यो संस्कार के छ, दलका नेताहरू सिरियल्ली बोल्ने, उसले अर्कोलाई पठाइदिए। उसले त्यतिखेर चाहिँ त्यहाँ आएको त निक्लेर हिँडेको भए चाहिँ एउटा कुरो हुन्थ्यो। उसले अर्कोलाई पठाइदिइसकेपछि के भयो त भन्दाखेरि अब अर्कोपल्ट चाहिँ अब जतिखेर पाए त्यतिखेर बोल्यो भने उसले बोल्छ नि म कुदेर जानुपर्छ भने क्या कानुन छ? प्रतिपक्षी नेताले बोल्यो भने उसले अमेरिका छ भने फर्केर यहाँ आउनुपर्छ छैन नि त। कानुनमा कहीँ लेखेको छ प्रतिपक्षी दलको नेताले बोल्दाखेरि अनिवार्य प्रधानमन्त्री उपस्थित हुनुहुन्छ? कुनै कानुन ऐन कानुन कहीँ लेखेको छ?
तर संसदीय प्रचलन त्यस्तो छ भन्ने कुरा हो।
सुन्न, कहीँ कसरी चाहिँ प्रचलन? पहिलो दिन हुन्थ्यो, पहिलो दिन तर उहाँले बोल्नु भएन नि, त्यही चुक्नुभयो नि त। पहिलो दिन नबोलेपछि चुक्नुभयो। अब जतिखेर पाए म बोल्छु भने त चाहिँ आइज भन्ने उसले कति 10 दिनदेखि 15 दिनदेखि त्यो टिकटकरहरूलाई यति बजे टाइम दिएको थिएँ। अनि ऊ त मान्छे जनता होइन। अहिले फलोवर्स हेर्नुहोस् त, त्यो टिकटकरको बढी छ, बरु प्रचण्ड कम छ, बुझ्नुभयो? त्यसैले तिनीहरूले के गर्ने भने त्यो टिकटक कसले बन्द गरेको थियो? टिकटक बन्द गर्ने प्रचण्ड होइन, खोल्ने को हो त? केपी ओली होइन। अनि टिकटक खोलिदिनु भएकोमा धन्यवाद दिन उनीहरू आए, अनि त्यो धन्यवाद ग्रहण नगर्नु, कहाँ मेरो प्रतिपक्षी दिन त त्यहाँ बसेको छ, फेरि मेरो प्रधानमन्त्री चैट पाल्यो भने डराउनु छैन उसलाई।
तर कतिपयले यो विषयमा चाहिँ के कमेन्ट,
एउटा प्रधानमन्त्रीको लागि सबै जनता बराबर हुनु भन्ने उसले देखायो।
तर जनताले चाहिँ कसरी कमेन्ट गरिरहेछन् भन्दा प्रमुख प्रतिपक्षी दलको नेता बोल्दा, प्रचण्ड बोल्दा नगएर
कुन जनताले? त्यो जनता होइन, झोलेहरू हुन् तिनीहरू। तपाईँ भन्नु है त्यो जनता, तपाईँले कमेन्ट गरेको मान्छेहरू सब झोले हो। त्यो एमा माओवादीको मान्छे होलान्, राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे होलान्, त्यो त कहाँ जनता?
यति जनता होइनन्।
त्यो जनतालाई त के कानुनमा लेखे, जनताले के कानुनमा के छ हेर्नु पऱ्यो। म तपाईँलाई के भने तपाईँ भन्नु सक्नुहुन्छ धारा यतिमा यसरी प्रतिपक्ष बोल्दाखेरि प्रधानमन्त्री बस्नुपर्छ भने कहीँ लेखेछ?
फेरि प्रधानमन्त्रीको अर्कोतिरबाट अर्को कोणबाट पनि आलोचना भएको छ यो टिकटकरलाई भेटेको विषयलाई लिएर। हर्क साम्पाङ जो धरानका जनतालाई खानेपानी खुवाउँछु भनेर आए, उनले प्रधानमन्त्रीलाई भेट्न पाएनन्, समय पाएनन्, तर टिकटकरलाई भेट्दै हिँडे भन्ने तब्काबाट त्यो कोणबाट पनि आलोचना हुन्छ। त्यसलाई चाहिँ कसरी हेर्नुपर्छ?
तपाईँ यसो सुन्नुहोस्, तपाईँले टिकटकरलाई भेट्ने टाइम पहिले फिक्स थियो, कति दिन पछाडि अगाडिदेखि लिएको टाइम उनीहरूले बल्ल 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 दिएको। तर हर्क साम्पाङले भेट्ने टाइम त्यो सिंहदरबारभित्र पछाडि मात्रै खोजे मागेका। कुनै प्रधानमन्त्रीले एक महिना अगाडिदेखि अरूलाई टाइम दिन्छ, अनि त्यसलाई पहिले भेट्ने कि अहिले आइ भर्खर चाहिँ आउनुभयो, उसलाई त नभेटी हुँदैन, तपाईँले जानुहोस् भनेर अनि के अरे लिएर जानुपर्ने त्यहाँ सिंहदरबारको गेटमा सम्बन्धित निकायमा जहाँ जानु उहाँले गर्नुभएको त। जस्तै खानेपानीको कुरा थियो, खानेपानीको मन्त्री नेरी अर्थमा दुइटालाई भेटेपछि भइहाल्यो नि, होइन र? प्रधानमन्त्रीलाई नै भेटेर सेल्फी खिच्नुपर्छ भन्ने छ र? उसको पहिले सेड्युल हुँदैन र? तपाईँले हेर्नुहोस् त, एउटा कुरा बताउनुहोस् त, दुई ठाउँमा भेटेको सक्छ नि त, दुइटैले त त्यहाँ भेट दिएछ नि त। एउटा प्रधानमन्त्रीको आफ्नो काममा पहिले बिजी हुन्थ्यो, उसको सेड्युलमा राखेको थिएन, फोनै उठाएन भन्नु, अर्थमन्त्रीले फोन उठाएन भन्थ्यो, आखिरमा त्यो के अरे खानेपानी मन्त्रीले पनि उठाएन, तर उनीहरू त बस्दैन त, आउँदैछ भने त मिडियामा आएछ। अनि भनेपछि के हुन्छ भने त्यसमा पनि तपाईँले बस उसले भोट दिएन भने कुदेर गयो अनि भेट मलाई अब म अहिले त्यहाँनिर सिंहदरबार जाउँ अनि के अरे बालुवाटारमा जाउँ अथवा झन् राजा ज्ञानेन्द्रलाई भेट्न म निर्मल निवासमा जाउँ, अब मलाई राजासँग भेट गर्नु पऱ्यो भन्यो भने मैले अब त पोखरा जाने कुरा छ, अनिखेर यहाँ भेट्छु भने मैले मलाई भेट्न दिएन, आद्य यसो म विरोध गर्छु भनेर हुन्छ? हुँदैन नि त। सेड्युल हेर्नुपर्छ, कति कहिलेदेखि सेड्युल। तपाईँ यस्तो मिडियाको बुजुर्ग मान्छेहरूले झन् प्रधानमन्त्रीको सेड्युल कहिलेदेखि बन्छ भने थाहा पाउनु पऱ्यो। चटमिङ्नी टप्पट विवाह त हुन्छ थोरै, आज आयो अझै भेटिहाल्ने भन्ने हुन्छ? हुँदैन नि त्यसरी त। त्यसैले उहाँले त सिंहदरबारभित्र छिर्ने बेलामा भनेको कुरा र उहाँको सेड्युल पहिलेदेखि भयो, खाली भएको भए एउटा कुरा हुन्थ्यो। हेर्नुहोस् है तपाईँ यो कुरा भने। त्यसैले उहाँले नभेट्ने इच्छा व्यक्त गरेको होइन होला हेर्नुहोस् प्रधानमन्त्रीले। र उसलाई भेटेर पनि के चाहिँ हुन्छ त? भेटेर उनलाई भेट्नुभन्दा बरु नभेटेरै हर्क साम्पाङको पक्षमा हामी छौँ नि त। फेरि त्यहाँ भेट्दा ठुलो हुन्थ्यो, नभेट्दा के भयो? किन भेट्नुपर्ने मान्छेलाई भेट्ने भयो, नदियो भने दिँदैन, जनता तपाईँ पक्षमा छन्।
सिंहदरबारभित्रै आगो लागेको घटना आज पनि घट्यो। सामान्य आगो लागि भए पनि त्यो घटना पनि एउटा सुरक्षाको दृष्टिकोणले हेर्ने हो भने सिंहदरबारभित्रै आगो लागि भयो भन्ने समाचारहरू आए,
सिंहदरबारमा आगो लागि भएर प्रधानमन्त्रीले पहिले राजीनामा दिएको थाहा छ नि तपाईँलाई?
फेरि त्यस्तो नियति दोहोरिरहन्छ।
होइन त्यो त अब त्यसो भए त्यो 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 त्यत्रो ठुलो सुन्नुहोस् न, 7 डेटका यसको भूकम्प गइसकेपछि 4 रेक्टर स्केलको भूकम्पको पनि भ्यालु हुन्छ नेपालमा।
त्यति बेला त प्रधानमन्त्रीले राजीनामा दियो, अहिले पनि राजीनामा दिलान्।
तपाईँ ताल अहिले आओस् तपाईँ यहीँ बसेर इन्टरभ्यू लिइरहनुहुन्छ, ए आएछ सानो भन्नुहुन्छ नि त, होइन भनेर सातको एकपल्ट गइसक्यो नि त। त्यसो हाम्रो बानी परिसक्यो है सानो 4को आएछ भने वास्तै गर्दैन। त्यस्तै हो, त्यहाँ ठुलो आगलागी भइसकेको छ। यो झिना मसिना आगलागीको न्युज भन्नु भनेको त केही न्युज नभेटाएर मात्रै बनाए जस्तो मात्रै हुन्छ।
ठमेल एरियामा एक दुई दिन अगाडि मात्रै राति केही युवाहरू, अन्डरासुबीका केही युवाहरू, एमाले समर्थित विद्यार्थी सङ्गठनका युवाहरूले पुलिसलाई नै पिटेछन्, घाइते बनाएछन्, उनीहरू हस्पिटल। आजको दिनसम्म उनीहरूलाई नसमातेको भनेर पनि आलोचना भइरहेछ। व्यक्तिहरू डिफाइन्ड भइसक्दा, पत्ता लगाइसक्दा पनि किन नसमातेको भन्ने प्रश्न पनि उठिरहेछ। उनीहरूले चाहिँ हामी सरकार चलाउने मान्छे हो, सरकारका मान्छे हो, हामीलाई निर्देशन दिने भन्ने किसिमले प्रहरीसँग जाइ लाग्यो भन्ने कुराहरू पनि आइरहेछ। यसलाई कसरी हेर्नुहुन्छ? अलि एमालेका चाहिँ अलि अराजक भएको
तपाईँ फेरि यसमा फेरि गलत छ। त्यो प्रहरीलाई पक्रिन कसले रोकेको छ? तपाईँ आइडेन्टिफाई गर्ने त प्रहरी हो, नेताले आइडेन्टिफाई गरे होइन। अनि प्रहरी कुटाइ खाएको छ, अनि आफ्नै परिवारको मान्छेले कुटाइ खाएको छ, अनि त्यो परिवार पक्रिने अधिकार पनि उसैलाई छ। अनि उसले गएर पक्रिनु पर्दैन नि त, पक्रिनु उसै कमजोरी, प्रहरी कमजोरी हो नि।
यसमा सरकारको दबाब प्रभाव
नेपाल के त अब नेपालभरिको प्रहरीले आज हामी काम गर्दैनौँ भनेर स्थगित गर्दा हाम्रो प्रहरीले कुटाइ खाएका छन्, आज हामी काम गर्दैनौँ भनेर रोकिदियो भने तपाईँलाई एउटा कुरा घटना बताइदिन्छु। सिराहा जिल्लामा तपाईँलाई बताइदिन्छु है, एकजना सिडिओले एउटा प्रहरी चौकीको सही साहबलाई 2 झापड हिर्काइदिएछन्। सहीलाई हिर्काइदिएको, त्यहाँको प्रहरीहरूले भन्नु सहीभन्दा तल सबै प्रहरीले विद्रोह गरे, के अरे यसरी हिर्काउनु पाइँदैन, त्यो पनि त्यो सिडिओ रक्सी खाएर कुटेको भन्थ्यो त्यहाँ। हेर्ने अब त्यहाँ खाएको थिए खाएको थिएन थाहा छैन, उसको परीक्षण कसले गर्ने र। तर भोलिपल्ट एकजना प्रहरी जवान बनेर एउटा विज्ञप्ति लिएर आए, हामी सबैजना यो सिडिओको लागि कारबाही यसरी गर्नु हुँदैन, पाइँदैन भनेर। अनि विज्ञप्तिले अब विज्ञप्ति दिने मान्छेको भनिदिउँ फेरि त्यसलाई कारबाही गर्दैलान् त, मलाई विश्वास गरेर उसले दियो। अहिले नाउँ भन्नु, अहिले पनि म नाउँ भन्दिनँ। एउटा प्रहरी जवान लिएर आयो मेरो घरमै, म कान्तिपुरको त्यतिखेर त्यहाँ रिपोर्टर थिएँ। यसो हेरेँ, म पनि भयो किन यसरी कुटी, सबै कथा लेखेछ नि त। त्यस पछाडि मैले सिडिओलाई सोधेँ, अनि सिडिओले त होइन भने, हेर्नुहोस् है, सिडिओले होइन भने, अर्को उसँग गएको मान्छेलाई सोधेँ, उसले भने होइन त्यो त त्यो सहीले नै रक्सी खाएको थियो भने। हेर्नुहोस् है, उनीहरूले सिडिओ रक्सी खाएको थियो भन्थ्यो, तर उसले सही नै रक्सी खाएको थियो भने, सही यहाँ नेपाली भने दलित समुदायको सही थियो, तर त्यो सही हिसाबसँग भेटिसक्यो उहाँ जीवनमा कहिले रक्सी खानु हुँदो रहेछ क्या। हेर्नु कति पर्व कति ठग्नु सकेको नि त, जीवनमा कहिले रक्सी नखाने मान्छे भएपछि मलाई के भने एउटा मलाई पनि विद्रोह जन्म्यो क्या, है कारबाही गरेर गर्छ सिडिओ भने के हो त भनेर मैले न्युज लेखिदिएँ, सिडिओले रक्सी खाएर 2 जाबेहरू क्या भनेर लेखिदिएँ। कान्तिपुरले बक्स न्युज छाप्यो। त्यो सिडिओले मलाई कति दुःख दिन खोज्यो भने त्यो कहानी फेरि कति भन्न सकिँदैन। तर प्रहरी त्यहाँ एकजुट भएको थियो नि त, होइन, प्रहरी एकजुट भएको थिए, सिडिओको विरुद्धमा मैले लेखिदिएँ, लेखेको लेखै भयो, खण्डन गर्नु परेन, भएकै घटना थियो। यसले के देखिन्छ भनेदेखि तपाईँलाई बताइदिन्छु, प्रहरी तर एकजुट हुनु पऱ्यो नि त, पत्रकारले साथ दिइहाल्छ नि, प्रहरीले पेन डाउन गर्नु पऱ्यो, प्रहरीले काम भने। तर अब त्यो प्रहरी त्यो गर्न सक्दैन भनेदेखि त त्यो कमजोरी हो, फेरि प्रहरी पर्छ, किनभने प्रहरी परिवारमा त्यहाँ सिडिओले हान्दा त यहाँ प्रहरीले विज्ञप्ति निकालेको छन् भने त अब राजनीतिक पार्टीहरू भने राजनीतिक पार्टी सधैँ उनीहरू सरकारमा बस्छ भन्ने छैन नि त। तर त्यहाँ पनि कुनै घटना होला, प्रहरीले पनि ज्यादाती गर्न खोजेको थियो, त्यो भित्र मलाई थाहा छैन, फेरि ती मान्छेहरू सही नै थियो होला पनि होला। अहिले गएर न त्यो फेरि सर्वसाधारण नागरिकसँग उसले हेप्न खोज्ला प्रहरीले, उनले पनि आफ्नो तुजुक देखायो भने त्यो पनि हुन्छ क्या। सधैँ प्रहरी पनि सही हुन्छ भन्ने छैन फेरि, हेर्नुहोस् है, कहिलेकाहीँ प्रहरीले पनि धोका पर्न सक्छ, कहिलेकाहीँ उनीहरूलाई पनि फेरि। त्यसैले त्यो दुईवटाको छानबिन गर्ने निकाय प्रोसेस के हो भनेदेखि कारबाहीको प्रोसेस जुन हुन्छ नि, कानुनी प्रक्रियामा जे छ कुटाइ खाइसकेपछि त्यो प्रक्रियामा अगाडि बढाउन दिनुपर्छ, सहयोग गर्नुपर्छ। तर दोषी पुलिस पनि हुनसक्छ, दोषी त्यो विद्यार्थी पनि, दुइटै जो पनि हुनसक्छ। म यसै यही दोषी हो भन्दिनँ, घटना भएको छ, घटनाको चस्मदिद गवाहहरू त्यहाँ हुन्छन्, कानुन छ, कानुनअनुसार कारबाही गर्ने प्रक्रिया चाहिँ अगाडि बढाउनुपर्छ। कानुनअनुसार कारबाही नगर्ने हो भने त अनि प्रहरीको अथवा विद्यार्थी जनताको सुरक्षा कसरी भयो त? तपाईँले हेर्नु, अस्ति दलित एकजना कहाँ जन्मदर्ता बढ के गरेको भनेर ल्याएर बालबालिका भनेर के गरेर अनेक गरे, आखिर सर्वोच्चले अहिले के गर्थ्यो त? पऱ्यो नि त त्यो गृहमन्त्री र त्यो प्रहरीहरू भनेपछि गल्ती त उनीहरूले गर्छ। अहिले पनि सामन्तहरूको दबाबमा परेर गृहमन्त्री प्रशासनहरू प्रभावमा पर्ने गरेको छन्, जुन परम्परागत सिस्टम हो त्यो रोक्नु आवश्यक छ होइन। त्यो नरोक्यो भने त्यसैले ती सबै रोक्नको लागि यो अहिलेका गनाइसकेका सांसदहरू अथवा सरकारका मान्छेहरू अब आउटडेटेड औषधि भइसकेका छन्, तर आउटडेटेड औषधि भयो भनेर अर्को विकल्प नभएछ त्यसलाई चल्न दिनुपर्छ। अर्को विकल्प खोइ त खोज्नुहोस् न त।
तपाईँले एमाले कङ्ग्रेसको यो सरकार बन्दै गर्दा स्थिरताका लागि यो सरकारले केही राम्रो गर्न सक्छ भन्ने हिसाबले प्रचण्डको सरकारभन्दा अहिलेको सरकार ठिक छ भन्ने हिसाबले बोल्नु भएको थियो।
बोलेकै हो मैले।
अहिले जुन हिसाबले चलिरहेछ नि, सन्तुष्ट हुनुहुन्छ?
होइन, सन्तुष्ट हुने कुनै पनि सरकारसँग सन्तुष्ट हुने नेपालको त अहिलेसम्म जति पनि गठन भयो नि कुनै सरकारसँग म सन्तुष्ट छैन। किनभने जनतालाई मलाई सन्तुष्ट बनाएर भयो भने म त अफिसियली काम गर्छु, तलब आउँछ ट्याक्क ट्याक्क होइन, घर व्यवहार चलिरहेको छ, तपाईँहरूसँग आएर कुरा गर्न पाएको छु, स्वतन्त्र रूपमा गणतन्त्रलाई प्रयोग गर्न पाएको छु। मेरो भिजन प्रचण्डलाई पनि कहिलेकाहीँ गाली गर्न छोड्दिनँ, प्रचण्ड शेरबहादुर देउवालाई गाली गर्न छोड्दिनँ, केपी ओलीलाई गाली गर्न छोड्दिनँ, किनभने जसले गल्ती गरेको मेरो ब्रह्मले देख्छ त्यो कुरा म भनिदिन्छु। तर जस्तै मैले के भने क्यान्टोनमेन्टको केसमा प्रचण्डलाई थुन्न पाइँदैन भन्ने मैले भने, हेग लान पाइँदैन मैले पहिले भने तपाईँलाई, किन त्यो थाहा हुन्छ नि त हामीलाई पनि। त्यसो भएपछि एउटा विवेक हुन्छ। त्यसो अहिले यो सरकार के छ भने लगभग लगभग दुई तिहाईको सरकार छ, गर्नुपर्ने धेरै थियो तर गर्न सकेको छैन। त्यही पनि के छ भनेदेखि नि त्यो घुस खाने प्रवृत्ति त देखिँदैन नि त। पोखराको एयरपोर्टमा यति खायो रे, ओम्नीमा यतिमा यति खायो रे भन्ने त छ त अहिले कुनै यो नयाँ उसमा छैन नि त। यो सरकार गठन भएदेखि यो केसमा यति खाएछ भने कहीँ आएको छ? छैन। काम गरेन होला भिन्दै हो, तर खायो भन्ने छैन। पुरानो खाएको कुरा उठाइरहेको छौँ, तर यो सरकार गठन भएदेखि खाएको कुरा नभएकोले नभएको मामाभन्दा कान्हा मामा जाति भने जस्तो अब केही त सरकार त छ, अब खान त छोडे, पुरानै खाएकोलाई के अरे टालटुल गर्दै बस्नु परेको छ तिनीहरू सबैले।
प्रधानमन्त्री केपी ओलीले 84सम्म यो गठबन्धन जान्छ, म पछि अब शेरबहादुर देउवा यो क्रम बढ्छ, कसैले पनि सरकार ढाल्ने त्यो सपना नदेखे हुन्छ भनेर बोलिरहनुहुन्छ। त्यस्तै सम्भावना देखिन्छ अहिले जुन अध्यादेशको विषयलाई लिएर नै जसपा फेरि सरकारमा ल्याउनु पर्ने परिस्थिति जुन सिर्जना भइरहेछ।
होइन, यस सुन्नु एउटा अनि सरकारमा त के जसपा भने के ऊ हो र ऊ हो र त्यो के अरे तेस्रो ध्रुव अर्को ध्रुवको मान्छे हो र तिनीहरू सरकारमा आउनु रहर हुँदैन र अरू सरकारमा जाने ऊ चाहिँ जानै नपाउने। सरकारमा अरू पनि सरकारमा आएर त काङ्ग्रेस पनि सरकारमा आएर त मिलेको, उसलाई पनि प्रधानमन्त्री दिएर त ऊ मिलेको भने उसलाई पनि उप प्रधानमन्त्री शिक्षा के अरे स्वास्थ्य मन्त्री दिएर ऊ आउँछ, ऊ 2-3 भोट कति छ त्यो भोट आएर एउटा विधेयक पारित हुन्छ भने किन टाउको दुखाइ ल्याइदिन्छन् नि। दुईवटाको प्रधानमन्त्री भन्दा तिनवटा उप प्रधानमन्त्री बनाइदिन्छन्, त्यो त त्यसको सिम्पल कुरा हो। त्यसलाई तपाईँले हेर्नुभयो भने त्यसमा हामीले गर्नु ल्याएर गर्छौँ भने के भने त्यो सरकार टिकाउनलाई गर्छन्। तर उसले भनेको यो सरकार 84सम्म जान्छ भनेर भनेको मतलब कागजमा अहिलेसम्म भएको एग्रिमेन्टमा त्यही छ, अनि एग्रिमेन्ट गरेको कुरा पनि बोल्न नपाउनु उसले। अनि तपाईँ चाहिँ कुन आधारमा भन्नुहुन्छ यो सरकार ढल्छ भनेर? आधार हुनु पऱ्यो नि। हो, जनताले आन्दोलन गरे भने यो व्यवस्था बरु ढल्छ, सरकारभन्दा पहिले व्यवस्था ढल्ने कुरा हुन्छ।